मलाई माया, मैले माया गरेको चाहिँ मलाई अहिले फिल हुन्छ, दुईजना मात्रै रहेछन् भनेर के। त्यो हिमेश सरलाई पनि थाहा छ त्यो कुराहरू। अरू एकजना यो चाहिँ हामी बुढाबुढीकै फेभरेट ठाउँ जस्तै भए। उहु, कालीको उमा गाइज, प्लास्टिकमा। मैले हिमेश सरलाई के भने भने, हामीलाई त अलिकति खाँदाखेरि कस्तो याद आउँछ, खाए कि खाएन होला जस्तो हुन्छ। तँलाई चाहिँ अलिकति पनि लाग्ला, चार पाँचवटा बच्चा अझै पाउन बाँकी छ। लुगा पखाल्दा पखाल्दै भोक लाग्यो। नाम भने नि उनीहरूको नाम आउँछ भने स्वार्थको लागि पठाएको रहेछ कतिले चाहिँ। मलाई अहिले फिल हुन्छ क्या त्यो कुरा त्यतिखेर। टाइम गाइज, भन्नुहोस् है, को कोलाई याद आउँछ केही केही मिठो कुरा बनाएर खान थाल्यो भने, घरमा छोराछोरी छैनन्, बुढा छैनन् भने चाहिँ को कोलाई सँगै भएर खान पाएको भए कति मिठो हुन्थ्यो भन्ने जस्तो को कोलाई लाग्छ भन्नु है त। मलाई त रिल्याक्स छ नि छोरी नभएर अहिले, खाने, सुत्ने, बस्ने। हाल्दै मैले मोमो पकाएकोमै। So momo is finally ready. किनभने भगवान्ले चाहेपछि यो पनि आफै छुटाइदिनुहुन्छ कि, त्यो हामीले छोड्छु भनेर छोड्ने होइन। थुक छोडिदिइसकेँ बाँच्न अरूसँग त। अरूसँग त भगवान्ले भनेको सहन पर्छ अरे, सहन। जति बाँच्छु आफ्नै पैसामा। नमिल्छन् हाहा र हुहु गर्दै, अनि पछि फेरि झगडा गर्छन्। त्यही भएर म कति युट्युबरहरूले मेसेज गरी गरी बोलाउँदा नि भेट्दिनँ पहिल्यैदेखि। हाई गाइज, गुड मर्निङ। हेर्नु न, तन्ना पनि कहाँ पुगेको हेर्नु न। सुत्दाखेरि जहिले सोरिन्छ तन्ना है। So hi guys, good morning. आज चाहिँ म बिहानदेखिको तपाईँलाई देखाउँछु म चाहिँ। First of all, good morning guys. बाहिर घाम आइसक्यो, हेर्नु त बाहिर कस्तो घाम आइसक्यो। म चाहिँ उठेर पल्टेर मोबाइल हेरेर बसेको। उठ्ने बित्तिकै किचनमा एन्टर हुन्छ होइन। मलाई चाहिँ पानी चाहिँ चाहियो, तातो पानी। पहिला पर्दा खोलौँ। किचनको पर्दा है, यो चाहिँ अँध्यारो छ हाम्रो किचन अलि। एक गिलास तातो पानी हात। त्यसपछि तल दुध आएको हुन्छ है। पहिला त छोरीको लागि त दुध बिहान नै छिट्टै तताउनु पर्थ्यो, तर अब छोरी छैनन्, दुध पनि एक्स्ट्रा भइरहेछ। तर कालुले खान्छ। मलाई बिहान एकचोटि हर्लिक्ससँग चिया सम्झेर खाने, अनि कालुले खाइहाल्छ। अरू त यसरी आएको हुन्छ गाइज प्लास्टिकमा। म अब यसलाई ग्यास सानो पारिदिन्छु है। यो चाहिँ मेरो नन स्टिकी कराई, तर दुध तताउने भएको छ। अनि डाडु राखिदियो भने उम्लेर बाहिर आउँदैन। यो ढोका खोल्दाखेरि चाहिँ यहाँ यता कोठामा कालु सुतिरहेको हुन्छ, यहाँ भुइँमा है, यसरी सुत्छ। उसलाई यहाँ सोफामा सुताउने गरेको थियो, खालि भुइँमा सुत्ने, अनि यहाँ सुत्छ आजकल। र यता अघि नै ढोका खोलिदिइसकेँ मैले उसलाई, बाहिर बसिरहेको छ कालु चाहिँ। आऊ यहीँ, यो उसको बस्ने ठाउँ। कपाल झरेको छ कि अहिले, अनि गाह्रो छ। ल बस्दै गर हस् कपाल है। त्यसपछि कपाल पनि मालिस गरिसकेँ। यो मर्निङ ड्युटीमा चाहिँ पर्दैन गाइज मेरो है। यति धेरै कपाल झऱ्यो मेरो चाहिँ, अझै छ यहाँ फोहोर, यहाँ जम्मा गरेर माथि माथिबाट कुहिने कुहिन्छ, नकुहिने फाल्छु म चाहिँ। सो यहाँ हेर्नु न, यत्रो गुजुल्टो झऱ्यो कपाल। यसले मसाज गर्ने गरेको छु, खै यति धेरै कपाल झऱ्यो कि कालो लाउन थाले, कालो लाएपछि झऱ्यो हो मेरो हेयर चाहिँ। आयो, यो चाहिँ मेरो एभ्री डेको पनि एभ्री डे भित्र पर्छ। के आयो भन्नु होला, यस्तो आयो। एभ्री डेको पनि एभ्री डे भित्र पर्ने रुटिनमा चाहिँ यो पनि पर्यो है गाइजहरू मेरो। यस्तो जाडोमा पनि मैले यति लुगा धोइनँ, यति लुगा धोइनँ। आफै दङ्ग क्या फेरि। के हो कपाल? लुगा पखाल्दा पखाल्दै भोक लाग्यो। त्यसैले एकछिन ब्रेक गरेर मैले चाहिँ चिया मेरो म चाहिँ चियाभन्दा चाहिँ चियापत्तीभन्दा बेटर चाहिँ हर्लिक्स नै होला बरु होइन, हर्लिक्सै हो कन्फर्म। त्यही भएर बरु चिया नखाएर चाहिँ दुध र हर्लिक्स खान्छु क्या चियाको सट्टा, मलाई चिया जस्तै नै लाग्छ। सो एकछिन ब्रेक, अब लुगा साबुन लगाइसक्यो, अब धुने एकछिनमा पखाल्ने। यो चाहिँ हामी बुढाबुढीकै फेभरेट ठाउँ जस्तै भए। उहु कालीको उमा बसे कपालमा एकछिन छोड्यो भने बस्दिहाल्छ है, तल तल ओछ्याइदिएको त्यही नै उहु मान्ने होइन, बस्दिहाल्ने फेभरेट ठाउँ हाम्रो यो चाहिँ। बेलुका साँझमा पनि यही हो, बारदलीमै कुरा गरेर बस्ने। अनि बिहान पनि यही हो, उठ्ने बित्तिकै घाम नआउँदा पनि, अहिले त अब गर्मी छ के घाम ताप्नु, घाममा नआउँदा पनि यत्तिकै। आफ्टर लुगा है, अब चाहिँ खाना खाने बेला भयो। कालु र मेरो साथीहरू लुगा धोइसकेपछि कालुले खाना खाइसकी, अब मेरो पालो, मेरो पालो खाना खाने। अब गाइस खाना खाने बित्तिकै चिया खान को कोलाई मनपर्छ भन्नु है। दुध चाहिँ थोरै भएछ आज, कालुले खाइ बिहान पनि अहिले पनि, तर ठिक्क हुन्छ यति। खाना चिया सबै खाइसक्यौँ, कालुको रेस्ट टाइम। ओके मेरो छोरी रेस्ट गर हस् कालु। मम्मीको पनि rest time, screen time guys. सुतेर उठ्ने बित्तिकै चाहिँ को कोलाई चाहिँ अमिलो पिरो खान मन लाग्छ? मलाई है एकदमै अमिलो पिरो खान मन लाग्छ सुतेर उठ्ने बित्तिकै। प्लस घरमा छैन भने चाहिँ केही न केही चाहिँ खाइहाल्नु जस्तो भोक लाग्ने के। कहिलेकाहीँ त बिहान उठ्दा त्यस्तो हुन्छ, तर दिउँसो सुत्यो भने आनन्दले सुत्नुपर्छ। सुतेर उठेपछि चाहिँ मलाई चाहिँ आइसक्रिम खान मन लाग्यो गाइस आज। आइसक्रिम पनि डीमा राखेको, मेरो त फ्रिजै बिग्रेर होला कि कस्तो भएको, झन् नयाँ ल्याएर राखेको छोरीलाई चाहिन्छ भनेर। आइसक्रिम खाँदै खाँदै चाहिँ स्पाइसी र मोमोको कम्बो खानुपर्छ साथीहरू आज है। खाजा चाहिँ मलाई त रिल्याक्स छ नि छोरी नभएर अहिले, खाने सुत्ने बस्ने दिनचर्या आनन्द। तर कति याद आयो मेरो छोरीको मलाई, मलाई मात्रै थाहा छ कति याद आयो भनेर। आज चाहिँ फ्रोजन मोमो विथ this पिरो चाउचाउ हुने भयो है। सो मलाई एकदम कम्बो खान मन लाग्यो आज चाहिँ दुईटाको। फेरि मेरो बानी तपाईँहरूलाई थाहा छैन, मलाई चाहिँ थाहा छ, तपाईँहरूलाई त कस्तो थाहा हुन्छ होइन। म खाजा खाएँ भने चाहिँ बेलुका खाना खान्न, खाना खाएँ भने खाजा खान्न, बेलुकाको चाहिँ के बानी त्यस्तो छ मलाई। म्याक्सिमम् चाहिँ खाना नै मनपर्छ, मिठो लाग्छ खानै खान्छु। प्रब्लमै के सोचेर मैले यत्रो किनेको होला है, यो सानो किनेको भए त भइहाल्थ्यो नि, अरूको लागि सोचेर यो पनि पहिला पहिला थुप्रै हुन्थ्यो त पहिला पहिला, त्यही भएर किनेको। अहिले चाहिँ तिनजना मम्मी छोरी ड्याडीलाई ठुलो भयो, पछि काम लाग्ला। 4-5वटा बच्चा अझै पाउन बाँकी छ। को कोलाई याद आउँछ केही मिठो कुरा बनाएर खान थाल्यो भने चाहिँ भन्नुहोस् है। को कोलाई याद आउँछ केही केही मिठो कुरा बनाएर खान थाल्यो भने, घरमा छोराछोरी छैनन्, बुढा छैनन् भने चाहिँ को कोलाई सँगै भएर खान पाएको भए कति मिठो हुन्थ्यो भन्ने जस्तो को कोलाई लाग्छ भन्नु है त। नतिजा ठालै डढ्यो, यस्तरी राखेको छु होइन यहाँनिर। ए अनि टिकटक बनाउन थालेको के के गनायो जस्तो लाग्यो है। कहिलेकाहीँ त के हुन्छ है दिमाग पनि छ, यस्तो गनाउँदो रहेछ, यस्तो के को प्लेट होला है। प्रमिस यस्तो गनायो यस्तो गनायो, पुरा टिकटक बनाइरहेको थिएँ उता गएर, यता डढिसकेछ। उफ दिमाग।
वा गाइज, यो सदुपयोग है, यसमै उमाल्दै मैले मोमो पकाएकोमै। So momo is finally ready. तातो तातो मोमो। मेरो चिम्टी नै हरायो गाइज, कता गयो गयो। मलाई चाहिँ धेरैले सोध्नु पनि हुन्छ है, भेट्दाखेरि के सोध्नुहुन्छ भने, भेट्दाखेरि अनि बाबाकोमा जाँदाखेरि, दिवेश्वर बाबाकोमा जाँदाखेरि चाहिँ के भन्नुहुन्छ भने, मासु के अरे महादेवको भक्त तपाईँ मासु खानुहुन्छ भन्नुहुन्छ होइन। यस्तो हो, मलाई चाहिँ के लाग्छ भने मलाई कुनै दिन मनले नखा भनेछ भने चाहिँ म खाने छैन, तर मेरो आत्माले माग्छ है के, त्यसैले म खान्छु होइन। किनभने भगवान्ले चाहेपछि यो पनि आफै छुटाइदिनुहुन्छ क्या, त्यो हामीले छोड्छु भनेर छोड्ने होइन। थुक निली निली म मासु खान्न भन्ने थुक निलेर निलेर त्यसरी चाहिँ मलाई चाहिँ I don't like होइन। आत्ता फुलो कति तातो। अनि त्यसपछि त्यसैले चाहिँ म खान्छु। आत्मालाई भगवान्ले पनि कस्तो तातो यार, भगवान्ले पनि कहिले पनि भन्नुभएको छैन कि तिमी तिम्रो आत्मै मारेर चाहिँ छोड्नुपर्छ, तिम्रो आत्मा मार्नुपर्छ यसको लागि भनेर भगवान्ले चाहिँ कहिले पनि भन्नुभएको छैन कसैलाई पनि, मलाई मात्रै होइन जस्तो लाग्छ होइन। सो म खान्छु। फाइनली गाइस रेडी भयो। अब यसलाई मोल्न चाहिँ बाँकी छ है। It's looks yummy. अचार ल्याउन बिर्सेछु। Come to me. Come to me, baby. Come to me, baby. चटनी बनाएको है यो चाहिँ मोमोको लागि। If you wanna, I will share it. If you wanna, I will share it. Guys, बुझ्नुभयो होला नि त्यति भनेपछि। तर मलाई नि कसम से है, मिठो मिठो खाँदाखेरि चाहिँ पहिला पनि हिमेशलाई मैले यस्तो पकाएर यसरी मिठो मिठो खाँदाखेरि के त्यो प्रदीप भन्ने भाइ आउँदा होइन, मैले टिफिनमा हालेर पठाइदिन्थेँ क्या। म त एक्लै खानै नसक्ने, किनभने माया अथाह भएको, चाहँदा चाहँदै नछुट्ने माया हो नि त। मैले आत्मैदेखि माया गरेको चाहिँ जीवनमा केटा मान्छे आत्मैदेखि मलाई माया, मैले माया गरेको चाहिँ मलाई अहिले फिल हुन्छ दुईजना मात्रै रहेछन् भनेर के। त्यो हिमेश सरलाई पनि थाहा छ त्यो कुराहरू। अरू एकजना को हो भनेर चाहिँ म पछि नै भनौँला होइन, तर एकजना चाहिँ हिमेश सर नै हो आत्मा। किनभने त्यत्रो हङ्गामा हुँदा पनि मैले फार्ममा बस्दाखेरि कुखुराको गु कुखुराको भन्थ्यो, त्यहाँ फ्यान थिएन, मैले फ्यान नयाँ किनेर पठाएँ। अनि त्यसपछि यहाँबाट सबै कुकर थिएन, डेक्चीमा दाल पकाए, मैले यहाँबाट डेक्ची, भाँडा कुँडा कटौरा केही कमी गरे होइन। तन्नाहरू ओढ्नेदेखि लिएर कमी हुन्छ कि भनेर मैले केही कमी गरेँ होइन क्या। त्यही भएर मलाई रियल्ली मैले माया गरेको व्यक्ति चाहिँ दुईजना रहेछ भन्ने मलाई फिल हुन्छ। त्यतिखेर मलाई खोइ के भयो, श्रीमान श्रीमतीको चाहिँ धेरै सोसियल मिडियामा देखायो भने आँखा लाग्छ अरे के होइन। सो it's true जस्तो लाग्छ। त्यही भएर धेरै नदेखाएकै राम्रो, इम्पोर्टेन्ट नपरी जस्तो लाग्छ कि आजकल चाहिँ मलाई चाहिँ दुईजना सँगै। अनि एकचोटि हिमेश सरले यहीँ रबिनाको घर के नजिकै आएर चाहिँ अनि विदेशबाट पठाइदिएको रहेछ एउटा दिदीले वाइन स्वाइन के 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 के, अनि त्यहाँ बसेर खानुभएछ क्या। अनि मैले हिमेश सरलाई के भने भने, हामीलाई त अलिकति खाँदाखेरि कस्तो याद आउँछ, खाए कि खाएन होला जस्तो हुन्छ, तँलाई चाहिँ अलिकति पनि माया दया छोरी छ, घर नजिकै मासु पनि पकाएर पठाइदिएको रहेछ कि पकाएर, अनि घर नजिकै यहीँ 10 घर उता होला गनेर, घरै गने नि 10-15 घर, बिचमा घरै छैन नि त्यहीँ होइन। अनि त्यसपछि तँलाई चाहिँ छोरीले खाला त्यो मासु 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 भन्छ, अनि त्यसपछि बुढीको याद आएन, गम गम खान सक्यो है भनेर भने, खोइ के पो भने, सो भनेको थिएँ कि मैले यो कुरा, घर नजिकै आएर नपसी गम गम खान हामी त सकिँदैन, यस्तो बनाएर खाँदा पनि याद आउँछ क्या एकदम धेरै हुन्छ नि। मलाई यो मोमो पनि खासै खानु मन थिएन, अनि अब यो फ्रोजन हो, ओपन गरिसकेको थियो नि त, फाल्नु त भएन। अनि त्यही हो, बेलुकाको डिनरसँगै सबै कुरासँगै।
आजकलका यो युट्युबका भ्लगरहरू के भए हुन्, बाजा बाजा। आमामामा। पहिला कन्टेन्ट बनाउनलाई साथी बने एकअर्कासँग है, अहिले बाजा बाज्छ भने म त बरु आफ्नै बोहीसँग बाजेँ, अरूसँग किन बाज्नु, छोडिदिइसकेँ बाज्न अरूसँग त। अरूसँग त भगवान्ले भनेको सहन पर्छ अरे, सहन। जति बाज्छु आफ्नै बोहीसँग। त्यही भएर धेरै कोही पनि नयाँ भ्लगरहरू चाहिँ म आज हाइपमा छु भनेर चाहिँ नउम्ले हुन्छ। कुनै दिन मेरो पनि त्यस्तै थियो, अहिले पनि छु, छुन त त्यति पुरानो भएर पनि, तर कुनै दिन मेरो पनि त्यस्तै थियो होइन। भेट्ने मान्छेहरू त्यत्तिकै आउँछन्, आफू जानै पर्दैन, आउँछु भन्दा पनि त्यहीँ आउँछु नि भनी भनी आउँछन् घरैमा होइन। मेरो छोरीको लागि मलाई अहिले फिल हुन्छ, त्यतिखेर फिल हुन्थेन क्या। कति गिफ्ट आउँथ्यो बाहिरबाट होइन। अहिले ती व्यक्तिहरू कसैले केही पनि पठाउँदैन नि त, मेरो छोरी हुर्किँदै। मलाई अहिले फिल हुन्छ कि ए स्वार्थ रहेछ त्यो तिनीहरूको पनि। अब हामीले त गिफ्ट आयो भने देखाइदिने, उनीहरूको नाम भनिदिने। एकजना मिना दिदी भन्ने मात्रै हुनुहुन्छ पहिल्यैदेखिको, किप अन टच माया गर्ने। उहाँले चाहिँ एकदमै धेरै अहिलेसम्म नि माइसाले लुगा लाउँछ, उहाँले पठाइदिएको के, कस्तो राम्रो राम्रो पठाइदिनु भएको थियो। नभए कोही पनि छैन कि। अनि मलाई फिल हुन्छ, हामीले त नाम भन्यो नि उनीहरूको नाम आउँछ भने स्वार्थको लागि पठाएको रहेछ कतिले चाहिँ। मलाई अहिले फिल हुन्छ क्या त्यो कुरा। त्यतिखेर मेरो पनि बुद्धि थिएन, अहिले पलाएको छ एक वर्ष यता होइन। त्यही भएर कोही पनि ए म स्टार, म सुपर स्टार भनेर नचम्के हुन्छ। हिजो राजेश हमालको दिन कस्तो थियो, आज कस्तो छ, राजेश हमाल सरलाई नै कम्पेयर गर्दा हुन्छ नि त होइन। त्यसैले कोही पनि नचम्क, सबैको डाउनफल आउँछ भनेर भन्छु। त्यही भएर बाजाबाज पनि नगर जिन्दगी। त्यही भएर मैले यो युट्युबरहरू पहिला मेसेज, पर्सनल मेसेज गर्दा पनि म कहिले बोल्नै चाहिनँ। कति छन् कपाल, अहिले उनीहरू एकदम राम्रो पनि छन् होइन। अलिकति मेरो डाउनफल भएको चाहिँ मलाई रतन आएपछि जस्तो लाग्छ। रतन भाइ आएपछि मेरो फेभरेट हो, ऊ पनि हो रतन भाइ, मलाई एकदमै मनपर्ने, हामी एउटै जिल्लाको पनि हो होइन। त्यही भएर मात्रै पनि होइन होला, मलाई ऊ एकदम स्मार्ट, एकदम एक्सपो, एकदमै राम्रो लाग्छ, जसले जे भने पनि होइन। त्यही हो गाइस। सो यति भन्दै किप गोइङ, झगडा नगरौँ, हल्ला नगरौँ। पहिला कन्टेन्ट बनाउन मिल्छन् हाहा र हुहु गर्दै, अनि पछि फेरि झगडा गर्छन्। त्यही भएर म कति युट्युबरहरूले मेसेज गरी गरी बोलाउँदा नि भेट्दिनँ पहिल्यैदेखि। अस्ति अस्ति पनि मेसेज गर्थेँ कति युट्युबरहरू, कहिले भने 6-7 महिना अगाडिसम्म पनि। बट मलाई यस्तै हुन्छ भनेर थाहा छ कि मिल्यो मिल्यो, मनको कुरा थोरै धेरै थाहा भएछ, ए हाहा र हुहु गऱ्यो, साँच्चीकै झगडा गऱ्यो, यता गऱ्यो, एउटाले एउटालाई भन्यो। एकदम म त बरु एक्लै खान्छु, रमाउँछु आजकल त। पहिला पहिला कतिलाई खुवाएँ, कतिलाई गरेँ, भन्न हुन्न अझै गर्ने भनेर त ठिक छ, जिन्दगी एक्लै जन्मेको एक्लै मर्नुपर्छ। सो गाइस, कुरै कुरामा मोमो नै चिसो। Okay, love you all. Bye bye. Stay positive, positive, think positive. Love you all. Bye bye. Do not forget to subscribe my YouTube channel.